देखि सदनसम्म विपक्षीहरू एक ढिक्का, बालेन शाहलाई निकै ठुलो तनाव। 2 महिना नपुग्दै बालेन शाह चारैतिरबाट घेराबन्दीमा। सिंहदरबारमा शक्ति केन्द्रीकरणको नयाँ अभ्यास, बालेनले बलियो बनाउँदै कमान्ड। काठमाडौँ महानगरपालिकाको शिक्षा सुधार, शिक्षक दरबन्दी मिलानदेखि विद्यालय व्यवस्थापनसम्म नयाँ नीति। रासोपा महाधिवेशन पनि चितवनमा कार्यदिशा कस्तो बनाउँदैछ रासोपा। दुई तिहाईको दम्ममा बालेन शाह सरकारले लोकतन्त्रको उपहास गरेको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आरोप। नेपाली काङ्ग्रेसमा 60-40% भागबण्डा गर्न दबाव। पूर्णबहादुर खड्का र गगन कुमार थापा बीचको टक्रावले काङ्ग्रेस विभाजनको बाटोतर्फ। मधेसमा मुख्यमन्त्रीले लिन पाएनन् विश्वासको मत, जनमतको आक्रोशदेखि अरू के के भए। मदन आश्रितलाई सम्झिँदै केपी शर्मा ओलीले भने विचलित नभई जनताको पक्षमा उभिन प्रेरित गरिराखेको छ। सिंहदरबारकै जग्गा अतिक्रमण भएको पाइयो। यसबारेमा पनि विशेष अपडेट कसरी हेर्छ सरकारले। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सन्देश, चुनौतीहरूको सामना गर्न सङ्गठनिक एकता, नेतृत्वमा त्याग र समर्पण अपरिहार्य छ। यस्तो छ आजको मौसम, कहाँ कहाँ हुँदैछ वर्षा, यो साताको मौसमले कस्तो पार्दैछ जनजीवनमा प्रभाव। आजको समाचारमा मदन भण्डारी नवीन विचारक र सिद्धान्त हुन्, माधव कुमार नेपालको भनाई। वर्तमान सरकार नागरिक अधिकारमाथि बन्देज लगाउन खोजिरहेको आरोप। महाधिवेशनको तयारीमा रासोपा आज देशभरका 1500 ओडामा एकैसाथ ओडा अधिवेशन। जेनजी अभियन्ता माजिद अन्सारीद्वारा नेपाली काङ्ग्रेसलाई 5 गम्भीर आरोप। काङ्ग्रेसमा 60-40 भागबण्डाले कुन दिशातर्फ अगाडि बढ्छ? देउबा दम्पतिलाई रेड नोटिस जारी गरिएको सरकारले कहिले सिङ्गापुरबाट पक्राउ गरेर ल्याउँदैछ नेपाल, यसबारेमा पनि जानकारी। रवि लामिछानेको सहकारी ठगी प्रकरणमा उन्मुक्ति दिँदै बाले सरकार, यस्तो छ जीवी राईलाई लुकाउने भित्रभित्रको रणनीति, कसले लुगाएको जीवी राईलाई, कहाँ छन् उनी, यसबारेमा पनि महत्त्वपूर्ण अपडेट आजको समाचारमा। राजसभा सरकार दलितसँग मुखले माफी, नीतिले झन्झन अनुदार बन्दै प्रधानमन्त्री र सचिवालयको नाम दुरुपयोग गरी कर्मचारी धम्काउने कार्य बढ्दै कारवाही गर्न निर्देशन। संसदीय क्यालेन्डरमा छुट्यो प्रधानमन्त्री बालेन शाहसँगको प्रश्न उत्तर कार्यक्रम। गगन थापाले आज जेनजी अगुवासँग संविधान संशोधनबारे गरे छलफल, के के विषयमा भए कुराकानी। प्रधानमन्त्रीका सल्लाहकार भन्छन् जनताको भरोसा नै हाम्रो पहिचान हो। माइतीघर मण्डलामा आन्दोलनरत भूमिहीनको प्रश्न, जग्गा सरकारको, जनता आखिर कसको? आज बुटोलमा सुकुम्बासीको विशाल प्रदर्शन, भोलि राष्ट्रिय सम्मेलन गर्ने। रासोपाको वडा अधिवेशनमा कस्तो छ सरकारको कार्यतालिका, आजको समाचारमा यसबारेमा पनि जानकारी दिनेछौँ भने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, ओली, देउबा, आरजु राणा लगायतका नेताहरूलाई जेल हाल्ने गरी सरकारले थाल्यो फाइल पल्टाउन, कुन कुन फाइल खोल्दैछ बाले सरकार, यसबारेमा पनि विशेष अपडेट। विशेष गरी सहकारी ठगी प्रकरणमा मुछिएकाहरूलाई धमाधम पक्राउ गर्दैछ भने भोलिबाट सहकारी पीडितहरूले डुबेको रकम फिर्ता पाउने प्रक्रिया सुरु हुँदैछ। भोलिबाट बाँड्न सरकारले सुरु गर्दैछ। यो पनि आजको समाचारमा समावेश रहनेछ। अब हेर्नुहोस् पुरा समाचार। आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल त्रिशूले खबर टिभीमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न समाचार अपडेट, निकै महत्त्वपूर्ण अपडेट लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, समय अवधिभर हामीसँगै रहनुहोस्। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसको विवादबाट। नेपाली काङ्ग्रेसको आन्तरिक विवाद समाधानका लागि 60-40% भागबण्डामा जान पूर्व सभापति शेरबहादुर देउवा पक्ष र नेता शेखर कोइरालाको समूहले दबाव बढाएका छन्। संस्थापन पक्ष भने भागबण्डा नगरी पार्टीलाई एक ढिक्का बनाउने पक्षमा छ। देउवा र कोइराला समूहले विशेष महाधिवेशनबाट आएको र 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिलाई 60-40% हुने गरी समायोजन गर्नुपर्ने जोड दिइरहेको छ। सर्वोच्च अदालतले विशेष महाधिवेशनबाट निर्वाचित कार्य समितिलाई मान्यता दिने फैसला सुनाएपछि उनीहरूले पुरानो शक्ति सन्तुलनको 60-40 को मोडेल अपनाउनु पर्ने माग अगाडि सारेका छन्। काङ्ग्रेस र तत्कालीन काङ्ग्रेस प्रजातान्त्रिक बीच 9 असोज 2064मा एकता हुँदा गिरिजाप्रसाद कोइराला र शेरबहादुर देउवाले 60-40% भागबण्डा पार्टी समायोजन गरेका थिए। त्यतिबेला देउवालाई वरिष्ठ नेताको हैसियत दिएको थियो, सभापति भने कोइराला थिए। त्यसपछि नेपाली काङ्ग्रेसमा 60-40 भागबण्डा संस्थागत हुन पुगेको हो। गिरिजाप्रसाद कोइरालापछि सभापति भएका सुशील कोइराला र शेरबहादुर देउवाले पार्टी सञ्चालनमा विधि र प्रक्रियालाई नभई भागबण्डालाई मूल आधार बनाएका थिए। सत्तामा जाँदा मन्त्री छनौटदेखि पार्टीको टिकट वितरण, राजनीतिक नियुक्ति र पार्टी तथा भातृ संस्थाहरूको मनोनयनसम्ममा संस्थापन पक्षले 60 र इतर पक्षले 40% लिने परम्परा बसालिएको थियो।
कोइराला सभापति हुँदा भातृ संस्थाको मनोनयनमा भागबण्डा नमिल्दा नमिल्दै देउबाले केन्द्रीय कार्य समितिको बैठक नै बहिष्कारसम्म गरेका थिए। 14औं महाधिवेशनबाट सभापति भएपछि देउबाले निकटतम प्रतिस्पर्धी रामचन्द्र पौडेल हाल राष्ट्रपतिलाई पनि 40% भागबण्डामा राखे। 14औं महाधिवेशनमा देउबा पक्षका मुख्य प्रतिस्पर्धी शेखर कोइराला थिए भने शेखरकै प्यानलबाट गगन थापा महामन्त्री भएका थिए। देउबाले कोइराला थापा समूहसँग पनि 60-40कै मोडलमा शक्ति बाँडफाँड गरेका हुन्। यसपटक पार्टी विभाजनले होइन, तत्कालीन महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माको अगुवाईमा गत 17 देखि 30 गतेसम्म पुसमा भएको विशेष महाधिवेशनबाट नयाँ कार्य समिति चयन गरेपछि विवादले फरक रूप लिएको हो। विशेष महाधिवेशनमा देउबा र कोइराला पछि सामेल थिएनन्। विद्रोहको शैलीमा भएको विशेष महाधिवेशनले थापाको नेतृत्वमा 134 सदस्यीय नयाँ केन्द्रीय कार्य समिति चयन गरेको थियो। विशेष महाधिवेशनबाट निर्वाचित कार्य समितिले भागबण्डालाई संस्थागत गर्ने गरी एकताकै पुरानो मोडेलमा नजाने अडान राखिरहेको छ। सभापति गगन थापाले 26 वैशाखमा 19 जनालाई केन्द्रीय कार्य समितिमा मनोनयन गर्दा देउबा पक्षधर पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्का र नेता डाक्टर शेखर कोइरालासँग परामर्श गरेनन्। परामर्श नगरी आफू पक्षधर नेतालाई मनोनयन गरेकोमा खड्का र कोइराला असन्तुष्ट छन्। अघिल्ला कार्य समितिमा भने भागबण्डाका आधारमा गुटका नेतासँग नाम माग्ने र मनोनयन गर्ने परम्परा थियो। पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्का पार्टी विभाजनको डिलमा पुगेका कारण थापालाई सिङ्गो नेपाली काङ्ग्रेसको सभापति हुन आफूले आग्रह गरेको बताए। एकतामा ढिलाइ हुँदा पार्टी विभाजनको डिलमा पुग्ने जोखिम बढेको उनको भनाइ छ। अहिले पार्टी फुटाउने वा जुटाउने सम्पूर्ण हात सभापति थापाको हातमा छ। मैले केही दिन अघि पार्टी सभापतिसँगको भेटमा नै यसबारे भनेको हुँ। इतर पक्षको कर्णाली प्रदेश स्तरीय प्रशिक्षणमा खड्काले भनेका छन् भने पार्टी जोगाउने कि नजोगाउने भन्ने हात अब गगन कुमार थापाकै हातमा रहेको बताइएको छ। जसले गर्दा पनि यतिखेर नेपाली काङ्ग्रेसभित्रको विभाजनलाई रोक्न सक्ने सम्भावना भने न्यून नै देखिन्छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार दुई तिहाईको दम्बमा नागरिक अधिकारलाई बन्देज लगाउन अग्रसर भएको आरोप लगाएका छन्। सरकारका पछिल्ला स्वेच्छाचारी गतिविधि र कार्यशैलीले गर्दा देशमा लोकतान्त्रिक व्यवस्था नै टिकाउने वा नटिकाउने भन्ने गम्भीर चुनौती थपिएको उनको भनाइ छ। पार्टीको कार्यकर्ता प्रशिक्षण कार्यक्रमका लागि सुर्खेत पुगेका संयोजक प्रचण्डले आइतबार बिहान वीरेन्द्रनगरमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै सरकारका क्रियाकलापहरू पूर्ण रूपमा अलोकतान्त्रिक भएको टिप्पणी गरेका छन्। कार्यपालिका प्रमुखले आफूले बोलाएको व्यवस्थापकीय संसदको बैठकलाई भोलिपल्टै एकाएक रोकेर अध्यादेश ल्याउने खेल खेल्नुले लोकतन्त्रको उपहास गरेको उनको भनाइ छ। नेपालको संसदीय इतिहासमा हालसम्म यस्तो गलत अभ्यास कहिले नभएको जिकिर गर्दै उनले सरकारको यो कदमले बुद्धिजीवी र आम नेपाली नागरिकलाई आक्रोशित बनाएको उल्लेख गरेका छन्। पछिल्लो समय ट्रेड युनियनको खारेजी गर्न खोज्नु र विद्यार्थी सङ्गठनहरूमाथि प्रतिबन्ध लगाउन खोज्नुले वर्तमान सरकार लोकतान्त्रिक बाटोमा हिँडिरहेको छैन भन्ने प्रश्न पारेको उनले दावी गरेका छन्। संसद छलेर अध्यादेश जारी गर्ने सम्मका सबै हिसाब किताब हेर्दा वर्तमान प्रधानमन्त्री बालेन शाह बालेनको नियत सफा र राम्रो नदेखिएको प्रचण्डले बताएका छन्। सरकारका नागरिक अधिकार विरोधी र जनविरोधी क्रियाकलापहरूलाई कुनै पनि हालतमा समर्थन गर्न नसकिने प्रचण्डले स्पष्ट पारे। यद्यपि सरकारले गर्ने लोकतान्त्रिक र राष्ट्रिय हितका कार्यहरूमा आफ्नो पार्टीले रचनात्मक रूपमा सहयोग गर्ने तर संविधानको रक्षा र लोकतन्त्रको सुदृढीकरणका लागि जनविरोधी कदमहरूमाथि निरन्तर कडा खबरदारी जारी राख्ने प्रचण्डले बताएका छन्। फरक प्रसङ्गमा बोल्दै पूर्व प्रधानमन्त्री प्रचण्डले बदलिँदो राजनीतिक परिस्थितिमा प्रदेश सरकारहरू पुनर्गठनका लागि नेपाली काङ्ग्रेस र नेकपा एमाले दुवैतर्फबाट मिलेर जान छुट्टा छुट्टै प्रस्ताव आएको खुलासा गरेका छन्। तर आफ्नो पार्टी तत्कालै कुनै पक्षसँग मिलेर प्रदेश सरकार परिवर्तन गर्ने खेलमा नलाग्ने भन्दै ती प्रस्तावहरूलाई आफूले पार्टी संयोजनको हैसियतमा अस्वीकार गरिदिएको बताएका छन्। कतै एमाले त कतै काङ्ग्रेसबाट सत्ता साझेदारीका लागि आएका प्रस्तावहरूलाई इन्कार गर्दै बरु देशका प्रमुख दलहरू काङ्ग्रेस, एमाले र मधेसवादी दलहरू सबै मिलेर राष्ट्रिय सहमतिको साझा सरकार बनाउने भए त्यसमा आफ्नो पार्टी सहमत हुन सक्ने नयाँ विकल्प आफूले अगाडि सारेको प्रचण्डको भनाइ छ। तर सरकारले जुन रवैया देखाएको छ त्यो रवैयामा आफूहरूले कुनै पनि हालतमा समर्थन गर्न नसक्ने प्रचण्डले दावी गरेका छन्। बालेन सरकारले जुन स्वेच्छाचारी गतिविधि देखाएको छ त्यसमा भने आफ्नो पार्टी डटेर सामना गर्न तयार रहेको बताए।
त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाह संसदप्रति अनुत्तरदायी बनेको भन्दै राजनीतिक वृत्त र नागरिक समाजमा उनको चर्को आलोचना सुरु भएको छ। गत वैशाख 28 गते राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको संयुक्त बैठकमा सरकारको वार्षिक नीति तथा कार्यक्रम पेश गरिरहेका बेला प्रधानमन्त्री बालेन शाह एकाएक बैठक कक्षबाट बाहिरिएका थिए। कार्यपालिका प्रमुखको उक्त व्यवहारलाई लिएर विपक्षी दलहरूले यसलाई गम्भीर मुद्दा बनाएका छन्। यसले संसदीय मर्यादामाथि नै प्रश्न उठाएको छ। विपक्षी दलहरूले उठाएका प्रश्नबारे राजनीतिक बहस भइरहेकै समयमा प्रधानमन्त्री बालेन शाहले नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव संसदमा आफै पेश गर्ने स्थापित संसदीय परम्परा समेत तोडिदिएका छन्। यसका साथै नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा सांसदहरूले उठाएका जिज्ञासा र प्रश्नहरूको जवाब प्रधानमन्त्री स्वयंले दिनुपर्ने लोकतान्त्रिक अभ्यासलाई समेत उनले बेवास्ता गरेका छन्। प्रधानमन्त्री सदनमा उपस्थित नभएको विरोधमा प्रमुख प्रतिपक्षी दलहरूले गत बुधबार प्रतिनिधि सभा बैठक नै अवरुद्ध गरेका थिए। तर बिहिबार विपक्षी दलहरूको निरन्तर बहिष्कार र कडा विरोधका बावजुद सभामुख डीपी अर्यालले सरकारको वार्षिक नीति तथा कार्यक्रम बहुमतका आधारमा पारित गराएका थिए। प्रधानमन्त्री बालेन शाह संसदप्रति जवाबदेही नभएको भन्दै प्रमुख प्रतिपक्षी दल, संसदीय मामिलाका जानकार र नागरिक समाजका अगुवाहरूले सरकारको कार्यशैलीप्रति गम्भीर आपत्ति जनाएका छन्। संसदमा उठाइएका जनसरकार र सार्वजनिक महत्त्वका विषयमा प्रधानमन्त्रीले स्पष्ट धारणा नदिएको र पटक पटक बैठकमा अनुपस्थित रहेको भन्दै विपक्षी सांसदहरू आक्रामक रूपमा प्रस्तुत भइराखेका छन्। उनीहरूले प्रधानमन्त्रीले संसदप्रति पूर्ण रूपमा उत्तरदायी हुनुपर्ने संवैधानिक व्यवस्थाको स्मरण गराउँदै महँगी, बेरोजगारी, विकास आयोजनामा भइराखेको ढिलासुस्ती तथा सुशासनका सवालमा प्रधानमन्त्री मौन बसेको आरोप लगाएका छन्। यता सरकारको नेतृत्व गरिराखेको दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेताहरूले भने प्रधानमन्त्रीमाथि लगाइएका यी सबै आरोपहरू राजनीतिक रूपमा प्रेरित र नियोजित भएको भन्दै बचाउ गरेका छन्। तथापि राजनीतिक विश्लेषकहरूले सरकार र संसद सचिवालय बीचको संवाद कमजोर हुनु र कार्यपालिका प्रमुखले सदनलाई उपेक्षा गर्नुले लोकतान्त्रिक अभ्यास र पद्धतिमा नै दीर्घकालीन असर पर्ने चेतावनी दिएका छन्। सदन र संसदीय समितिहरूमा विरलै देखिने प्रधानमन्त्री बालेन शाह सामाजिक सञ्जाल फेसबुकमा पनि निकै सक्रिय रहने गरेका छन्। विपक्षी दलहरूले प्रधानमन्त्री संसद जस्तो गरिमामय स्थलमा निष्क्रिय रही फेसबुकमा मात्रै सक्रिय भएको टिप्पणी गरेका छन्। उनीहरूले जनता र जनप्रतिनिधिहरूले उठाएका प्रश्नको जवाब सामाजिक सञ्जालको भित्ताबाट नभई सार्वभौम संसदको रोस्टममै उभिएर दिनुपर्ने माग गरिराखेका छन्। यसैबीच नेपालको राष्ट्रिय राजनीति र प्रशासनिक संयन्त्रमा समय समयमा शक्ति सन्तुलन र शक्ति केन्द्रीकरणको विषयलाई लिएर ठूला बहसहरू चल्ने गरेका छन्। यसै सिलसिलामा वर्तमान प्रधानमन्त्री बालेन शाह बालेनले राज्यका महत्त्वपूर्ण अङ्गहरूलाई आफ्नो पक्षमा प्रत्यक्ष निगरानीमा राखेर आफूलाई थप शक्तिशाली बनाउने रणनीतिक प्रयास थालेका छन्। जस अन्तर्गत उनले देशको सुरक्षा र सूचना संयन्त्रको मेरुदण्ड मानिएको एकमात्र राष्ट्रिय गुप्तचर निकाय राष्ट्रिय अनुसन्धान विभाग राअबी लाई गृह मन्त्रालयको घेराबाट बाहिर निकालेर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहत ल्याउने महत्त्वपूर्ण र दूरगामी निर्णय गरेका छन्। यो कदमलाई नेपाली राजनीतिमा कार्यपालिका प्रमुखले आफ्नो शक्ति र प्रभाव प्रस्ताव विस्तार गर्न खोजेको रूपमा गम्भीरतापूर्वक हेरिएको छ। सरकारले हालै गरेको नेपाल सरकार कार्य सम्पादन नियमावलीको परिमार्जन र परिमार्जित नियमावली बुधबारको मन्त्रीपरिषद बैठकबाट पारित भएसँगै यो नयाँ प्रशासनिक व्यवस्था कानुनी रूपमा लागू भएको हो। परिमार्जित नियमावलीको नयाँ व्यवस्था अनुसार अब राष्ट्रिय अनुसन्धान विभागले गृह मन्त्रालयप्रति उत्तरदायी हुनुपर्ने छैन। यसको सट्टा विभागका प्रमुखले सिधै प्रधानमन्त्री वा प्रधानमन्त्री कार्यालयका तोकिएका अधिकारीलाई रिपोर्टिङ गर्नुपर्नेछ। यो परिवर्तनसँगै देशको आन्तरिक र बाहिरी सुरक्षा, राजनीतिक गतिविधि र रणनीतिक सूचनाहरूमाथि प्रधानमन्त्रीको सिधा पहुँच र नियन्त्रण स्थापित हुने भएको छ, जसले प्रधानमन्त्रीको कार्यकारी भूमिकालाई प्रशासनिक रूपमा थप सुदृढ र अकाटक्ष बनाउने लगभग निश्चित जस्तै भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आज मदन आश्रितको शुभकामना दिएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले मदन एक जबज एक सिजनको लोकप्रिय आर्जन गर्ने औजार होइन र यथार्थको धरातलमा उभिएको विचार हो भन्दै केपी शर्मा ओलीले मदन आश्रितको शुभकामना समेत दिएका छन्। पछिल्लो समयमा नेकपा एमाले जबजको कुरा उठाएर जनतालाई भुलभुलियामा पारेको भन्दै जनताहरू आक्रोश भइराखेका छन् भने यतिखेर मदन आश्रितको दिन पारेर उनले शुभकामना वक्तव्य जारी गरेका छन्। पछिल्लो समयमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई कुनै पनि हालतमा नेतृत्वबाट हटाउने गरी नेकपा एमालेका शीर्ष नेताहरू नै यतिखेर लागि परेको अवस्था छ। केपी शर्मा ओलीको नेतृत्वका कारण फागुन 21 गतेको निर्वाचनमा लज्जास्पद हार बेहोर्नु परेको भन्दै एमालेका नेताहरू नै उनीमाथि खने गरेका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले जनताको बहुदलीय जनवादले विचलित नभई जनताको पक्षमा उभिन प्रेरित गरिराखेको बताएका छन्। आज मदन आश्रितको 33औं स्मृति दिवसमा पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले जबजको वैचारिक विरासतले हामीलाई अझै पनि निरन्तर अगाडि बढ्न र परिवर्तनको यात्रालाई अधुरो हुन नदिन प्रेरित गरिराखेको उनको भनाइ छ। मदन भण्डारी, जीवनराम आश्रित अनि यस आन्दोलनले जन्माएका कैयौं अग्रज र योद्धाहरू आज हामीमा शारीरिक रूपमा हुनुहुन्न, तर विचार र योगदान हाम्रो राजनीतिक यात्रामा दीप स्तम्भ झैँ छन्। जनताको बहुदलीय जनवाद एक सिजनको लोकप्रियता आर्जन गर्ने औजार होइन, यथार्थको धरातलमा टेकेर उभिएको विचार हो। मदनलाई सम्झँदा केवल एउटा नेता वा मित्र गुमाएको पीडा मात्रै होइन, एउटा युग द्रष्टा सहयोद्धा गुमाएको अनुभूति हुन्छ। जनताको बहुदलीय जनवादको विचार वैचारिक विरासतले हामीलाई अझै पनि निरन्तर अगाडि बढ्न, विचलित नभई जनताको पक्षमा उभिन र परिवर्तनको यात्रालाई अधुरो हुन नदिन प्रेरित गरिरहेको हुन्छ। प्रिय मदन आश्रित हार्दिक श्रद्धाञ्जली, उच्च सम्मान। अध्यक्ष ओलीले जबसलाई समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने अभियानका रूपमा समेत अगाडि बढाएको उल्लेख गरे। जनताको बहुदलीय जनवाद जसले विचारलाई युग अनुरूपको मौलिक परिष्कार दियो, आन्दोलनलाई बलियो आवाज दियो र परिवर्तनको सपनालाई जनताको जीवनमा पुर्याउने मार्गचित्र दियो, त्यसलाई हामीले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने अभियानका रूपमा अगाडि बढायौँ। पछिल्लो दशकमा हाम्रो त्यस अभियानले मानवीय र भौतिक पूर्वाधारको विकासमा परिवर्तन पनि ल्याउन थालेको थियो। ओलीले मदन भण्डारी हाम्रो आन्दोलनलाई नयाँ वैचारिक भाष्य दिने जनताको बहुदलीय जनवाद निर्माणका अगुवा भएको उल्लेख गरेका छन्। आज मदन भण्डारी आश्रितको 33औं स्मृति दिवस। 33 वर्ष अगाडि दासढुङ्गामा भएको रहस्यमय घटनामा हामीले श्रद्धेय जननेता मदन भण्डारी र जीवनराम आश्रितलाई गुमायौँ। घाउहरू पुराना भए पनि समय बित्दै जाँदा तिनको दुखाइका स्मृति झन गाढा हुँदा रहेछन्, अभावहरू झन गहिरिँदा रहेछन्। जननेता मदन भण्डारी मेरो नेता, साथी, सहयोद्धा सबै हुनुहुन्थ्यो। जीवनराम आश्रित कुशल सङ्गठक हुनुहुन्थ्यो। मदन भण्डारी हाम्रो आन्दोलनलाई नयाँ वैचारिक भाष्य दिने जनताको बहुदलीय जनवाद निर्माणका अगुवा हुनुहुन्थ्यो। त्यस दौरानमा उहाँको विश्वास र अभिन्न निकटतामा रहेर काम गरेको सम्झना भइराखेको नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पछिल्लो समयमा सुकुम्बासीहरूको उठीबास भएपछि सरकार सामु बिन्ती बिसाउन थालेका छन् सुकुम्बासीले। देशका विभिन्न जिल्लाबाट आफ्ना कथा व्यथा सुनाउन भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरू राजधानी काठमाडौँ ओर्लिएका छन्। आफू आश्रित जमिनमा कुनै पनि बेला राज्यको डोर्जा चल्न सक्ने त्रासदायीपूर्ण मनोवैज्ञानिक त्रास बोकेर उनीहरू माइतीघर मण्डलामा भेला भएका छन्। आफ्ना सपना जोडिएको जमिनबाट बिना कुनै उचित व्यवस्थापन लखेटिनु परेपछि सुकुम्बासी र भूमिहीनहरूले राज्यलाई असरदार प्रश्न गरिराखेको छ। हाम्रो विकल्प खोइ? उचित व्यवस्थापन र आधारभूत मानवीय न्याय बिना हामी बसिरहेको थाथलो किन खोसिँदैछ? ती सरकारलाई सम्झाउन आएका छन्। नागरिकविहीन राज्य र न्यायविहीन विकासको कुनै अर्थ हुँदैन। बिना कुनै ठोस आधार र वैकल्पिक व्यवस्थापन जबरजस्ती उठीबास लगाउने सरकारी शैलीको विरुद्ध स्वरूप देशभरका सुकुम्बासी अहिले आन्दोलित छन्। सडकको रापिलो सङ्घर्षमा होमिएको र अत्तालिएका यी नागरिकको सामूहिक गुनासो छ, हामीमाथि धोका भयो। चुनावको सङ्घारमा गरिएका बाचाहरू सत्ताको बागडोर सम्हालेको महिना दिन पनि नपुग्दै फेरिए। हिजोका आश्वासन आज डोजर मुनि थिचिएपछि माइतीघरको मण्डलामा प्रश्न र पीडाको साझा थलो बनेको छ। आफ्ना निराशाको सामूहिक घोषणापत्र भूमिहीनहरू सरकारलाई सुनाउन चाहन्छन्। प्रधानमन्त्री बालेन शाह बाले नेतृत्वको सरकारले काठमाडौँ उपत्यकामा बसोबास गरिराखेका भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीका बस्तीमा डोजर चलाएर जबरजस्ती उठीबास गराउन थालेपछि भूमिहीन सुकुम्बासी घरबार विहीन भएका छन्। ती भनिरहेका छन्, पेल्ने दमन गर्ने आधुनिक अवतार डोजर र सरकार हामी उस्तै उस्तै लाग्छ। राष्ट्रिय भूमि अधिकार मञ्च नेपालको अगुवाईमा सोमबार माइतीघर मण्डलामा प्रतिनिधिमूलक रूपमा 7 प्रदेशका 20 जिल्लाबाट आएका 100का संख्याका भूमिहीनका प्रतिनिधि भेला भई राज्यप्रति खबरदारी र देशैभरि भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीले गरेको आन्दोलनप्रति एकात्मबद्ध जनाएका छन्। माइतीघर मण्डलामा भूमिहीनको नारा छ, भूमिहीनलाई विस्थापित होइन, व्यवस्थापन गर, गरिबको घर होइन, अन्याय भत्काउ, बलपूर्वक उठीबास बन्द गर, डोजर आतंक बन्द गर, जग्गा सरकारको अनि जनता कसको, हाम्रो भूमि हाम्रो अधिकार, जीवन र जीविकाको आधार। राष्ट्रिय भूमि अधिकार मञ्च नेपालले वर्तमान सरकार नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टी रासपा कार्यालय बालाजु पुगेर भूमि र आवास अधिकार सुनिश्चितताका लागि पार्टी तथा नेता संसदीय दलका उपनेता माननीय गणेश पराजुली मार्फत अनुरोध पत्र समेत पेश गरेको छ। मञ्चका अध्यक्ष ल्यामबहादुर दर्जीले 12 बुँदे माग पढेर सुनाएका थिए। पराजुलीसँग 20 जिल्लाबाट प्रतिनिधिमूलक रूपमा सहभागी भएका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीका प्रतिनिधिले सरकारबाट भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी बस्ती विस्थापन नगरी भूमि व्यवस्थापन गर्न सहजीकरणका लागि संवाद समेत गरेका छन्। सरकारले आफूहरूको पीडा नबुझे अरू कसले बुझ्ने भन्दै यतिखेर जनताहरूले गुनासो गरिराखेको अवस्था छ। त्यसले गर्दा पनि बालेनले यसलाई सोच विचार गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आज देशभर वडा अधिवेशन गर्दैछ। गत वैशाख 20 गते अघि तदर्थ समिति गठन भएका करिब 1500 वडाको अधिवेशन आज गर्न लागेको हो। संगठन विभाग सचिव शङ्कर श्रेष्ठका अनुसार करिब 3000 वडामा तदर्थ समिति बनेका छन्। तीमध्ये 50% अधिवेशन चुनाव अघि र पछि गरेर सकिएको छ। तदर्थ समिति बनेका तर वडा अधिवेशन हुन नसकेका बाँकी वडाको अधिवेशन आज हुँदैछ। दुई चरणमा वडा अधिवेशन सम्पन्न गर्ने निर्णय गरेको रासोपाले जेठ 3 गते अघि तदर्थ समिति बन्ने वडाहरूको हकमा भने जेठ 16 गते वडा अधिवेशन गर्ने मिति तोकेको छ। पालिका अधिवेशन पनि दुई चरण गर्ने मिति तोकिएको छ। जेठ 9 र 17 गते पालिका अधिवेशन हुनेछ। कुनै पालिकाको वडाहरूमध्ये 30% र जिल्लाको हकमा पनि 30% पालिकाको अधिवेशन भए उपल्लो तहको अधिवेशन नरोकिने निर्णय रासोपाले गरेको छ। रासोपाले जेठ 23 र 24 गते जिल्ला अधिवेशन गर्ने भएको छ। प्रदेश अधिवेशन जेठ 26बाट सुरु गरेर असार 1 गते सक्ने कार्यतालिका बनाएको छ। प्रथम केन्द्रीय अधिवेशन असार 7 देखि 9 गतेसम्म चितवनमा हुनेछ। पार्टी गठन भएको ठिक 4 वर्ष पुगेको दिन रासोपाले महाधिवेशन गर्दैछ र नयाँ नेतृत्वसँगै अब रासोपा अगाडि बढ्ने देखिएको छ। त्यसले गर्दा पनि रासोपाले अब कसरी अगाडि काम गर्छ भन्ने चासोको विषय यतिखेर बनिराखेको अवस्था छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र उनकी पत्नी डा आरजु राणा देउबामाथि कानुनी फन्दा कसिँदै गएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको अनुरोधमा नेपाल प्रहरीले देउबा दम्पति विरुद्ध रेड नोटिस जारी गर्न अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोललाई पुनः पत्रचार गरेको खबर बाहिरिएको छ। केही समय अघि विवरण अनुरूप भएको भन्दै रोकेको इन्टरपोलले थप स्पष्टीकरण मागेपछि प्रहरीले विस्तृत जवाब पठाएको छ। उनीहरूका लागेको आरोप के हो अनि कस्तो अवस्थामा रेड नोटिस जारी हुन्छ त? पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र पूर्व परराष्ट्र मन्त्री समेत रहेकी आरजु राणा देउबा नेपाली राजनीतिको केन्द्रमा दशकौंसम्म राज गरेका व्यक्ति हुन्। यो जोडी अहिले कानुनी राडारमा छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले उनीहरूमाथि गम्भीर आर्थिक अनियमितताको सुइरो सुल्झाएको छ। इन्टरपोलको काठमाडौँ स्थित नेसनल सेन्ट्रल ब्युरो NCB मार्फत पठाएको रेड नोटिसको प्रस्तावमा इन्टरपोल हेडक्वार्टरले थप विवरण मागेपछि नेपाल प्रहरीले अहिले ठोस जवाब पठाएको छ। शुद्धिकरणमा अनुसन्धान अगाडि बढाएको देखिएको उल्लेख गर्दै अरू सम्बन्ध कसुर भई नभएको विषयमा इन्टरपोलले सोधेको थियो। कतिपय अदालतका कागजात समेत इन्टरपोलले माग गरेको थियो। विभागले भने देउबा दम्पतिको घरमा जलेको अवस्थामा भेटिएका विदेशी नोटहरू सहितका विषयमा अनुसन्धान भइरहेको भन्दै विवरण पठाएको छ। अरू केही कागजात समेत पठाएको विभागका अधिकृतहरूले जानकारी दिएका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले इन्टरपोलबाट रेड नोटिस जारीका लागि सहयोग गरिदिन भन्दै पत्र पठाएको छ। इन्टरपोलले यसअघि देउबा दम्पति विरुद्धको कसुरबारे प्रश्न उठाएको थियो। विभागका अनुसार उनीहरूको बुढानीलकण्ठ स्थित निवासमा जलेको अवस्थामा फेला परेका विदेशी नोट र सम्पत्तिको स्रोत नखुलेको विषयमा अनुसन्धान भइराखेको छ। रोचक त के छ भने देउबा सुरुमा पक्राउ पुर्जी बिना नै रेड नोटिस मागिएकोमा इन्टरपोलले प्रश्न उठाएपछि मात्रै चैत्र 24 गते जिल्ला अदालत काठमाडौँबाट देउबा दम्पति विरुद्ध पक्राउ अनुमति लिएको थियो। देउबा दम्पति हाल हङकङमा रहेको बताइए पनि यसबारे औपचारिक विवरण सरकार र देउबाको परिवारबाट आधिकारिक रूपमा सार्वजनिक भएको छैन। गत वर्ष भदौ 23 गते जेनजी आन्दोलनबाट उत्पन्न घटनापछि भदौ 24 गते प्रदर्शनकारीले बुढानीलकण्ठ स्थित देउबाकै निवासमा देउबा दम्पतिलाई कुटपिट गरेका थिए। त्यति बेला नेपाली सेनाले उद्धार गरेर उनीहरूलाई सैनिक अस्पताल पुर्याएको थियो। त्यसको एक महिनापछि असोज 28 गते काङ्ग्रेसको केन्द्रीय कार्यसमिति बैठकमा सहभागी भएर देउबा दम्पति उपचारका लागि भन्दै कार्तिक 10 गते सिङ्गापुर उडे। फेरि एक महिना उपचार गरी उनीहरू नेपाल फर्किए। 10 दिनपछि पुनः सिङ्गापुर लागे। त्यहाँबाट उनीहरू हङकङ पुगेको अनुसन्धान अधिकृतहरूको अनुमान छ। विदेशमै भएका बेला देउबा दम्पति विरुद्ध सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान सुरु भएको थियो भने उनीहरूलाई कसरी नेपाल ल्याउन सकिन्छ भन्ने बारे पनि इन्टरपोलले परामर्श गरिराखेको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ।
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सरकारको नीति तथा कार्यक्रमको कार्यान्वयनमा चुनौती देखिन सक्ने बताएका छन्। सोमबार संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष साम्पाङले नीति तथा कार्यक्रमले धेरै क्षेत्रमा छोए पनि कार्यान्वयनमा चुनौती देखिन सक्ने बताएका थिए। त्यस्तै सरकारको कार्यक्रम धेरै महत्वाकांक्षी रहेकाले व्यवहारिक होला नहोला भन्ने कुरा पनि उनले प्रश्न उठाएका छन्। शनिबार सञ्चारकर्मीसँग कुरा गर्दै उनले भने, सरकारले चालेका कदममा सही कदममा आफूहरूको साथ सहयोग रहने उनले विश्वास दिलाएका छन् र सरकारले जुन रवैया देखाएको छ त्यसमा भने हर्क साम्पाङ पार्टी श्रम संस्कृतिले निरन्तर विरोध गरिराख्ने उनको भनाइ छ। पछिल्लो समयमा हर्क साम्पाङले नीति तथा कार्यक्रमको बेला बालेन शाहले संसद बैठकलाई उपेक्षा गरेको भन्दै उनले आक्रोश पोखेका छन्। संसद बैठकमा नआएको खण्डमा संसद भवनभित्रै आन्दोलन गर्ने चेतावनी समेत उनले दिइरहेको अवस्था छ। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं सुनसरी क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य समेत रहेका हर्क साम्पाङ राईले प्रधानमन्त्री बालेन शाह बाले संसदीय मर्यादा र जनताका प्रश्नबाट भागेको भन्दै संसदभित्रै सशक्त आन्दोलन छेड्ने कडा चेतावनी दिएका छन्। आफ्नो आधिकारिक फेसबुक पेज हर्क साम्पाङ ए रेलुवेसन मार्फत स्टाटस सार्वजनिक गर्दै साम्पाङले प्रधानमन्त्रीलाई भगोडाको संज्ञा दिँदै तत्काल संसदको रोस्टममा उपस्थित हुन अल्टिमेटम दिएका छन्। यो विवाद संसदको नीति तथा कार्यक्रम र बजेटमाथिको छलफलका क्रममा प्रधानमन्त्री बालेन शाह लगातार अनुपस्थित भएपछि सुरु भएको हो। प्रधानमन्त्री संसद बैठक हलमा नआई सिंहदरबार स्थित कार्यकक्षबाटै लाइभ हेरेर बसेको तर सांसदहरूले उठाएका राष्ट्रिय सरोकार र सीमा सुरक्षाका प्रश्नहरूको सामना गर्न नआएको भन्दै साम्पाङ आक्रोशित बनेका हुन्। यसअघि प्रधानमन्त्रीको अनुपस्थितिको विरोध गर्दै संसद बैठक बहिष्कार गरेर बाहिरिएका हर्क साम्पाङले प्रधानमन्त्री असक्षम सिद्ध भइसकेको दावी गर्दै नैतिकताका आधारमा राजीनामा दिनुपर्ने माग समेत गरिसकेका छन्। अर्कोतर्फ प्रधानमन्त्री बालेन शाह पक्षधरहरूले भने सरकारले परम्परागत राजनीतिक होहल्ला र संसदको अवरोधका बीच पनि कम बोली धेरै कामको शैली अपनाएर सुशासन र प्रशासनिक सुधारका कामलाई तीव्रता दिइरहेको दावी गरेका छन्। तथापि संसद छल्ने कार्यकारी प्रमुखको यो भित्र कार्यशैली र प्रतिपक्षी सांसद हर्क साम्पाङको यो नयाँ आक्रामक चेतावनीले आगामी प्रतिनिधि सभाको बैठकहरू थप तनावपूर्ण बन्ने र संसदमा ठूलो आन्दोलन चर्किने संकेत देखिएको छ, जसले गर्दा पनि यतिखेर सरकार र प्रतिपक्षी दलको सङ्कट भने निकै ठूलो सम्भावना देखिएको छ। दुवै पक्ष यतिखेर आक्रामक रूपमा प्रस्तुत हुनेछन् र बालेन शाहले भने बहुमतको आधारमा पेलेर अगाडि बढ्ने योजना बनाएको बुझिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रथम महाधिवेशन आयोजना गर्न चितवन नै रोजेको छ। वैशाख 30 गते बसेको केन्द्रीय समिति बैठकले असार 7 देखि 9 गतेसम्म चितवनमा महाधिवेशन गर्ने निर्णय गरेको थियो। पार्टी स्थापनाको 4 वर्ष पुगेको अवसरमा हुन लागेको महाधिवेशनमा रासोपाले निलो क्रान्तिको उद्यम स्थलको रूपमा चितवनलाई रोजेको देखिन्छ। रवि लामिछानेको संयोजकत्वमा 2079 साल असार 7 गते रासोपा स्थापना भएको थियो। सभापति रविले संसदीय राजनीतिमा चितवन क्षेत्रमा दुईलाई नै आफ्नो आधार थलो बनाएका छन्। पार्टी स्थापनाको 5 महिना नपुग्दै 11,30,000 लोकप्रिय मतसहित रासोपाले प्रतिनिधि सभामा 20 सिट जित्न सफल भयो। 4 वर्ष नपुग्दै रासोपा देशकै प्रमुख पार्टी बन्न सफल भएको छ। फागुन 21मा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा रासोपाले 1,51,53,000 भन्दा बढी लोकप्रिय मत अर्थात् 47.84% मत प्राप्त गरी कीर्तिमान राख्यो। परम्परागत राजनीतिक दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीलाई निकै पछाडि धकेल्दै रासोपाले 2/3 नजिक अर्थात् 182 सिट जित्न सफल भएको हो। गत निर्वाचनमा चितवनको 3वटै निर्वाचन क्षेत्र रासोपाले क्लिनस्विप गरेको छ। बागमती प्रदेशकै कुरा गर्दा रसुवा र सिन्धुपाल्चोक 2 बाहेक सबै क्षेत्र रासोपाले कब्जा गरेको थियो। तुलनात्मक रूपमा कर्णाली प्रदेशमा कमजोर देखिएको रासोपाले देशैभरि अपेक्षा गरे भन्दा बढी सफलता पायो। वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा रासोपाले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको 18 वर्ष यता पहिलो एकपटक बहुमतको सरकार बनाउने मौका प्राप्त गर्यो। यी सबै उपलब्धिको पछाडि चितवनसँग भावनात्मक सम्बन्ध जोडिएकाले चितवनमै महाधिवेशन गर्न लागि नेताहरूले बताउने गरेका छन्। चितवनका रासोपा सभापति कृष्णप्रसाद भूषालले चितवनसँग भावनात्मक सम्बन्धको साथसाथै देशभरिका महाधिवेशन प्रतिनिधिहरूलाई आवागमन गर्न सुगम भएकाले यो जिल्ला रोजाइमा परेको जिकिर गरेका छन्। गत कार्तिक 21-22 सम्म सौराहामा सम्पन्न केन्द्रीय समितिको विस्तारित बैठकले चितवनमा महाधिवेशन गर्ने निर्णय भएको बताइएको छ। देशभरका प्रतिनिधिलाई पाएक पर्ने स्थान चितवन हो। गत वर्ष चितवन भेलाले यही महाधिवेशन गर्ने निर्णय गरेको थियो र निलो क्रान्तिको दमस्थल भएकाले पनि नेतृत्वको रोजाइमा यस ठाउँ परेको हुन सक्छ। भावनात्मक कुरा पनि जोडिएको हुन सक्छ। पार्टीका केन्द्रीय सहमहामन्त्री विपिन कुमार आचार्यले पनि भावनात्मक सम्बन्धका साथै निलो क्रान्तिको दमस्थल भएकाले महाधिवेशन स्थलका रूपमा चितवन रोजाइमा परेको स्वीकार गरेका छन्। ऐतिहासिक प्रथम महाधिवेशन आयोजना गर्न चितवन रोज्नुको कारण भावनात्मक सम्बन्ध समेत रहेको छ भने महाधिवेशनमा बालेन शाहले सभापतिमा उम्मेदवारी दिन्छन् कि भन्ने चासोको विषय समेत यतिखेर बनिराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। हिजो बस्ने भनेको तय भएको नेकपा एमाले केन्द्रीय सचिवालय बैठक आगामी सोमबार यानि कि भोलि बस्ने भएको छ। बैठक अध्यक्ष केपी शर्मा ओली निवास गुन्डोमा बस्ने नेकपा एमाले केन्द्रीय कार्यालयका सचिव डा भीष्म अधिकारीले जानकारी दिएका छन्। आइतबार पर्ने मदन आश्रित दिवसको तयारीका कारण हिजोको बैठक स्थगित गरिएको छ। बैठकमा पार्टीभित्रको कार्य विभाजन तथा फागुन 21 को निर्वाचनको समीक्षा गर्ने कार्यसूची समेत तय भएको छ भने अब यो निर्वाचन परिणामलाई कसरी नेकपा एमालेका नेताहरूले उठाउँछन् र ओलीले नेतृत्व हस्तान्तरण गर्छन् अथवा बहिर्गमन गर्छन्, यो भने आगामी रणनीतिले तय गर्नेछ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। विपक्षी दलको विरोध र अवरोधका कारण प्रतिनिधि सभाको बैठक नै स्थगित गर्नु परेको थियो। बैठकमा नीति तथा कार्यक्रममाथिका संशोधन प्रस्तावमा 3 दिन चलेको छलफलमा दिनभर हंगामा नै मचियो। राति 8 बजे सांसदले बोल्ने क्रम सकिएपछि बिहिबार सभामुख डीपी अर्यालले अर्थमन्त्री डा स्वर्णिम वाग्लेलाई प्रश्नको उत्तर दिन समय दिए। लगत्तै विपक्षी दलले उभिएर विरोध जनाए। विपक्षीहरूको माग थियो नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाब प्रधानमन्त्री बालेन शाह बालेनले दिनुपर्छ। विरोध जारी रहेपछि सभामुखले बैठक नै स्थगित गरे। तर प्रश्न उठ्छ, प्रधानमन्त्रीले संसदमा किन बोल्नुपर्ने, जबकि राष्ट्रपतिले वाचन गरेको नीति तथा कार्यक्रम सरकारको हो, मन्त्री परिषदले पारित गरेको हो। यसैमा सरकारको धारणा स्पष्ट छ। फेरि प्रधानमन्त्री बालेनले छुट्टै जवाब दिनुपर्ने बाध्यता के हो? देशले उनमा केपी ओलीको गफाडी अवतार खोजेको हो त? वास्तवमा विपक्षीले बालेन संसदमा आऊ जवाब देऊ भन्दै हो हल्ला मचाउनु स्वाभाविक छैन। बालेन देशका कार्यकारी प्रमुख हुन्, उनी भाषण होइन काम गर्छन्। उनले काममा ध्यान दिनुपर्छ। संसदमा घन्टौं बसिदिनुपर्ने कुनै बाध्यता छैन। विपक्षीको दबावमा उनी संसदमा उपस्थित नभएको पनि होइन, बरु आवश्यकता नभएको विषयमा समय खर्च गर्नु बुद्धिमानी होइन। अर्को पक्ष राष्ट्रपति रामचन्द्र पौडेलको नैतिक अडान परिवर्तित सन्दर्भमा उनी पदमा बस्न योग्य छैनन् भन्ने बहस सतहमा आइसकेको छ। उनले 2079 पाएको जनादेश गत भदौको जेनजी आन्दोलन र फागुनको निर्वाचनमा गरी दुईपटक खारेज भइसकेको छ। त्यसैले राष्ट्रपतिले राजनीतिक नैतिकताको आधारमा राजीनामा दिइसक्नुपर्ने हो। उनी म्याद गुज्रिएका राष्ट्रपतिको टर्रो स्वर सुन्न अपार जनमत भएका बालेन किन बाध्य हुनुपर्ने? उनले त राष्ट्रपतिसँग शिष्टाचार।